दुर्गा प्रसाई हैन, तपाईको जिल्लावासी पनि केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी भनेर स्मार्ट एक्जिएटाको तर्फबाट चाहिँ खड्ग प्रसाद ओली भनेर हस्ताक्षर गरेको एउटा डकुमेन्ट सार्वजनिक गर्नुभएको छ। त्यहाँ $210 मिलियन पो भन्ने छ युएसडी हैन, अमाउन्ट देखाउँदाखेरि खड्ग प्रसाद ओलीको तर्फबाट भनेर।
यो सामाजिक सञ्जालमा आउने बित्तिकै मैले यसलाई सरसर्ती हेर्दाखेरि सुरुमै मैले त्यही देखेँ। एक ठाउँमा सिग्नेचर भएको ठाउँमा खड्ग प्रसाद ओली, अर्को ठाउँमा अनि ब्राकेटमा केपी ओली पनि लेखिएको, अर्को ठाउँमा खड्ग प्रसाद ओली लेखेको देखेपछि यहाँ केही समस्या छ कि भन्ने लाग्यो मलाई। हुन त कहिलेकाहीँ त्यस्तो हुन्छ।
प्रकाशित भएको डकुमेन्ट विरुद्ध हामीले टिका टिप्पणी गर्न मिल्छ कि मिल्दैन कि हामी नै मिल्छ नि, यो फेक हो कि रियल हो कि होइन भन्ने कुराहरू हामीले
100% मिल्छ, मजाले मजाले मिल्छ। अनि अहिले मैले गरेँ त टिप्पणी, त्यो दावापूर्वक आइसकेपछि यो चाहिँ एकदमै बडा गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्छ। त्यो अनुसन्धान प्रहरीले गर्दाखेरि म चाहिँ सधैँभरि अनुसन्धानको पक्षमा छु। खुलेर मजाले अब प्रधानमन्त्रीको सम्बन्धमा आएको यो विषयमा अनुसन्धान हुनुपर्छ। साँच्चै हो रहेछ भने देशका लागि राम्रो भइहाल्यो, गलत रहेछ भने गलत हो भन्ने पुष्टि भइहाल्यो। र यसले केपी ओलीज्यूलाई पनि फाइदा गर्छ अनुसन्धान गर्दाखेरि, यसले दुर्गा प्रसाईज्यूलाई पनि फाइदा गर्छ। अनुसन्धान दरिलो ढङ्गले भयो भने देश जनताका लागि पनि सही सूचना प्राप्त हुन्छ। यो अनुसन्धान गर्नुपर्छ। यसमा नाम
यो एलिगेसन लागिसकेपछि प्रधानमन्त्रीको पदमा बसिरहन मिल्छ त? यो त सानो एलिगेसन त होइन।
होइन, अनुसन्धानै हुँदाखेरि त कुनै पनि अपराधको अनुसन्धान हुँदाखेरि चाहिँ नैतिकता भन्ने त छैन। रवि लामिछानेज्यूलाई चाहिँ पदमा बस्नै नदिने अनुसन्धान गर्न बाहिरै निकाल्नुपर्ने, अनि केपी ओलीज्यूका बारेमा अनुसन्धान गर्न चाहिँ पदमा बसिरहेर हुने भन्ने त हुँदैन नि त। हिजो उहाँहरूले नै भने हो नि त, पदमा बसी बसी अनुसन्धान गर्नु हुँदैन, प्रभावित गर्नुहुन्छ उहाँले, होइन, प्रमाण नष्ट गर्नुहुन्छ, आफ्नो दलबलले के के काम गर्नुहुन्छ। किन यसले बेफाइदा कसलाई छ भन्नु त? केपी ओलीज्यूलाई पनि फाइदा छ। अनुसन्धान भएन भने जहिले पनि उहाँ चाहिँ नेपालको पैसा विदेश लगेर राख्ने हो भनेर भनेका भनै गर्छन् नि त।
अब
अनुसन्धानले क्लियर कट गरिदियो भने त के भनेको सत्य रहेछ भन्ने हुन्छ, के होइन रहेछ भन्ने हुन्छ। दुर्गा प्रसाईज्यूलाई पनि फाइदा हुन्छ। यो सही सत्य प्रमाणित भयो भने उहाँले चाहिँ सत्य कुरो भन्नु हुँदो रहेछ, आउँदो रहेछ, बनी बनाऊ होइन रहेछ भन्ने पनि हुन्छ। यो न्युज जुन हो नि, यो तपाईँको प्लान्ड हो र यो न्युज चाहिँ इन्टरभेन्सन हो नेपालका लागि।
भनेपछि यो प्लान वेमा ओलीलाई बदनाम गराउनको लागि लेखेको हो।
होइन, इन्डियाले यो जसरी लेखेको छ नि, यो विषय तपाईँको त्यहाँ इन्टरभेन्सन भनेर जसरी गरेको छ नि, यो चाहिँ इन्टरभेन्सन हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्यो, त्यसलाई मानिन्छ है। फेरि उसले के भन्यो भने नेपालमा बहालवाला प्रधानमन्त्री भएर आफै प्रधान न्यायाधीश जस्तो बनेर फलानु निर्दोष छ भनेर खुलेआम घोषणा गर्ने भ्रष्टहरूलाई संरक्षण गर्ने प्रधानमन्त्री केपी ओली हुन् भनेर लेखेको थियो। हेर्नुहोस्, ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यो चाहिँ
The sulphurous Chinese connections of Prime Minister KP Sharma Oli भनेर पो लेखेको रहेछ।
हो। नेपाली नेताहरूको वा नेपालबाट तपाईँको चाहिँ स्विस ब्याङ्कमा जम्मा गरिने रकमको रेसियो कसरी बढ्यो भन्ने आएको थियो। त्यो सही छ त, त्यो रिसर्च बेसमा आएको न्युजहरू त गर्नुपर्छ रिपोर्ट।
अधिवक्ता स्वागत नेपाल चाहिँ हाम्रो साथमा हुनुहुन्छ। स्वागत सर, यसलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
सरलाई मैले दुःख दिएँ सर, अपरझट थाहै नदिकन आएँ होइन।
होइन, यो सबै कुरा जिन्दगीमा थाहा नपाइकनै हुन्छ। थाहा नपाई जन्मेको थाहा नपाई मरिन्छ, होइन? यी सबै कुरा नियमित आकस्मिकताहरूको संयुक्त जीवन हो नि।
अब मेरो देशको प्रधानमन्त्री केपी ओली के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहुन्छ। उहाँ त्यो कुरामा योभन्दा पहिलोपटक प्रधानमन्त्री हुँदा पनि एकदमै अडिग हुनुहुन्थ्यो र अहिले पनि उहाँले अस्ति छाती पिटी पिटी म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुभएको थियो। आज सामाजिक अभियन्ता व्यवसायी दुर्गा प्रसाई होइन, तपाईँको जिल्लावासी पनि, उहाँले एउटा भिडियो, बडो आश्चर्यजनक भिडियो सार्वजनिक गर्नुभयो र त्यो भिडियोमा चाहिँ केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी भनेर स्मार्ट एक्जिएटाको तर्फबाट चाहिँ खड्ग प्रसाद ओली भनेर हस्ताक्षर गरेको एउटा डकुमेन्ट सार्वजनिक गर्नुभएको छ। डकुमेन्ट केही शङ्कास्पद जस्तो पनि देखिन्छ। त्यहाँ $210 मिलियन पो भन्ने छ युएसडी होइन, अमाउन्ट देखाउँदाखेरि खड्ग प्रसाद ओलीको तर्फबाट भनेर। जहाँनिर अमाउन्ट छ त्यहाँ खड्ग प्रसाद ओली छ, जहाँनिर सिग्नेचर छ त्यहाँनिर खड्ग प्रसाद ओली छ। त्यो खड्ग प्रसाद ओली र खड्ग प्रसाद ओली एउटै व्यक्ति हुन् कि होइनन् होइन? अब यसको विषयमा हामीले चर्चा गर्न मिल्छ कि मिल्दैन होला सर? अब अहिले फेरि सरकार अलिकति आक्रामक पनि बनेको छ, च्याप्प समातेर भित्र हालिदिइहाल्छ। त्यही भएर मैले लिगल काउन्सिलिङ सहितकै तपाईँको इन्टरभ्यू लिन खोजेँ कि यो विषय के हो भनेर।
यो सामाजिक सञ्जालमा आउने बित्तिकै मैले यसलाई सरसर्ती हेर्दाखेरि सुरुमै मैले त्यही देखेँ। एक ठाउँमा सिग्नेचर भएको ठाउँमा खड्ग प्रसाद ओली, अर्को ठाउँमा अनि ब्राकेटमा केपी ओली पनि लेखिएको, अर्को ठाउँमा खड्ग क प्रसाद ओली लेखेको देखेपछि यहाँ केही समस्या छ कि भन्ने लाग्यो मलाई। हुन त कहिलेकाहीँ त्यस्तो हुन्छ, जस्तो कि मेरो चाहिँ श्रीमतीको नागरिकता अब राधिका नै हो नि त सबैले बोलाउने, दिका त होइन, तर लेख्नेवालाले राधिका लेखिदिएको रहेछ,
एच बिर्स्यो।
हो दिका मात्रै लेखियो। अब अहिले सबैतिर राधिका चम्लागाई नै हुन्छ होइन, लेख्ने नै त्यसरी लेखिदियो। नागरिकतासम्म त यस्तो हुन्छ भने त्यहाँ पनि त्यस्तो हो कि अमेरिकामा पनि तपाईँको चाहिँ राष्ट्रपति तत्कालीन बराक ओबामाले लिएको शपथमा पनि ग्रामेटिकल मिस्टेक थियो। पछि प्रधान न्यायाधीशको आदेशबाट चाहिँ दोहोऱ्याएर शपथ ग्रहण गर्न लगाइयो। यस्तो हुन पनि सक्छ एउटा। अर्को कुरा, एकदम सोझो आँखाले सिधै हेर्दाखेरि एउटै कामका लागि एउटै व्यक्तिको नाम दुई ठाउँमा फरक फरक स्पेलिङ लेखिएकोले त्यो फरक फरक व्यक्तिले तयार गरे कि वा फरक ढङ्गले आयो कि कसरी हो, त्यो हेर्दाखेरि भिडियोमा कम्बोडियाको चाहिँ कुनै नेटिभ चाहिँ इन्डिभिजुअलले पनि बोलेकोहरूको पनि सुनिन्छ।
कम्बोडिया जानुभएको थियो, यहाँ त्यहाँको चुनाव सुपरिवेक्षण भन्ने नाममा जानुभएको थियो, तर वास्तविक त्यहाँ चुनाव सुपरिवेक्षण होइन रहेछ भन्ने कुरा त नेपालमा पछि आए हल्ला पनि।
होइन, कुनै पनि देशको प्रधानमन्त्री अर्को देशमा चुनावको सुपरिवेक्षण गर्न जाँदैन, त्यो संसारमै तपाईँको चलन छैन।
त्यो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थेन होला, पछिल्लो पटक जाँदा चाहिँ।
होइन, नेताहरू पनि जाँदैन त्यसमा। तपाईँको चाहिँ अब नेपालबाट जाँदाखेरि नियोगबाट जान्छन्, इलेक्सन कमिसनका मान्छेहरू बरु जान्छन् होइन। तपाईँको चाहिँ हाम्रो डाक्टर शिवाकोटीहरू होइन, उहाँहरू बेलप्रसाद श्रेष्ठहरू लगायत जो नियोगमा हुनुहुन्थ्यो पहिला होइन, उहाँहरू लगायत जाने गर्नुभएको हो। प्रधानमन्त्री भइसकेको कुनै पार्टीको अध्यक्ष होइन, नेपालमा त फेरि उहाँ चाहिँ कार्टरले चाहिँ राष्ट्रपति छोडिसकेपछि ह्युमन राइट्सको फिल्डमा काम गरे जस्तो गर्दैन, रिसर्चहरू इत्यादिमा गर्दैन। त्यस कारण त्यो त एउटा कुरा होला। तर पनि यो के हो भने यसरी आइसकेपछि, दावापूर्वक आइसकेपछि यो चाहिँ एकदमै बडा गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्छ। त्यो अनुसन्धान प्रहरीले गर्दाखेरि म चाहिँ सधैँभरि अनुसन्धानको पक्षमा छु, खुलेर मजाले अब प्रधानमन्त्रीको सम्बन्धमा आएको यो विषयमा अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भयो भने यो चाहिँ सबैका लागि राम्रो हुन्छ। एउटा साँच्चै हो रहेछ भने देशका लागि राम्रो भइहाल्यो, गलत रहेछ भने गलत हो भन्ने पुष्टि भइहाल्यो। र यसले केपी ओलीज्यूलाई पनि फाइदा गर्छ अनुसन्धान गर्दाखेरि, यसले दुर्गा प्रसाईज्यूलाई पनि फाइदा गर्छ। अनुसन्धान दरिलो ढङ्गले भयो भने देश जनताका लागि पनि सही सूचना प्राप्त हुन्छ। यो अनुसन्धान गर्नुपर्छ।
अब यो 2020 को एउटा तपाईँको the economic टाइम्सले लेखेको एउटा आर्टिकल छ, China uses corrupt leaders to make inroads into economically weaker countries like Nepal report भनेर ग्लोबल वाच एनालाइसिसको हवाला दिँदै यो तपाईँको वेबसाइटले लेखिएको थियो होइन, 2020 जुलाई 13मा।
हो,
यसमा के भनेको छ भने अरू त धेरै कुराहरू छ होइन। During Oli's first stint as Nepal's prime minister in 2015 to 16, there were reports to suggest that with the assistance of the Chinese ambassador to Nepal, Wu Chuntai, he had initiated the process to invest in the telecommunication sector in Cambodia. The deal was allegedly finalized by Ang Chhiring Sherpa, a Nepali businessman who was a close confidant of Oli, and with the intervention of Cambodian Prime Minister Hun Sen and facilitation by top Chinese diplomat in Phnom Penh, Bo Jiangjio भनेको छ। Similar corruption allegations continue to make their way into Oli's second term. यो फर्स्ट टर्ममै चाहिँ यसरी चाहिँ चाइनिज एम्बेसडरद्वारा चाहिँ इनिसिएसन भएको भनेर यो लेखेको छ। अब उहाँहरूले हाम्रा कुरा डट कमले यही कुरा लेख्दाखेरि उहाँहरूसँग स्पष्टीकरण माग्यो होइन यही कुरालाई, ग्लोबल वाच एनालाइसिसलाई। तर ग्लोबल वाच एनालाइसिसले किन लेख्यो भनेर मेरो देशको प्रधानमन्त्रीले यसको बारेमा स्पष्टीकरण नमागे पछाडि अहिलेको स्पेकुलेसन पनि कतै सही हो कि भन्ने भ्रम त पैदा हुँदैन र सर?
होइन, first of all it's none of the business of India to deal about it. It's not an intervention, it's a bilateral commitment, contract, whatever. Intervention तपाईँको चाहिँ सपोर्टको हिसाबले त्यहाँ तपाईँको चाहिँ टेलिकम्युनिकेसनको सेक्टरमा काम गर्ने विषयलाई इन्टरभेन भनेर भन्ने हो भने इन्डियाले कति गरेको छ, अमेरिकाले कति गरेको छ, चाइना र युकेले कति गरेको छ। त्यो भएको हुनाले इन्टरभेन्सन भन्ने कुरा चाहिँ इन्डियाको त्यो बिजनेसको विषय होइन एउटा। दोस्रो कुरा, इन्डियाले बोल्ने होइन, यसमा बोल्ने अर्गनाइजेसनहरू छन्, बोलेको छ त मैले त्यसलाई चाहिँ ठिक बोल्यो भनेर भनेको छु। तपाईँको ट्रान्सपेरेन्सी इन्टरनेसनलले बोलेकोमा it's not an intervention. यो न्युज जुन हो नि, यो तपाईँको प्लान्ड हो र यो न्युज चाहिँ इन्टरभेन्सन हो नेपालका लागि।
भनेपछि यो प्लान वेमा ओलीलाई बदनाम गराउनको लागि लेखेको हो।
होइन, इन्डियाले यो जसरी लेखेको छ नि, यो विषय तपाईँको त्यहाँ इन्टरभेन्सन भनेर जसरी गरेको छ नि, यो चाहिँ इन्टरभेन्सन हो। हो के भने उसले यो सन्दर्भमा न्युज बनाउँदा कुनै पनि नेपाल स्थित पनि त तपाईँको यी हाम्रो चाहिँ एपीको, एएफपीको, सिन्वाको, रोइटरको सबैको नेपालमा प्रतिनिधिहरू छन् नि समाचारको, उनीहरूले अर्को देशको बारेमा समाचार यसरी बनाउँदाखेरि त्यो कुनै पनि देशको नेताले अर्को देशमा लगानी गर्ने वा फरेन इन्टरभेन्सनको ट्रेन्डको बारेमा समाचार लेख्ने हो। इन्डिभिजुअलमा तपाईँको चाहिँ सेन्ट्रलाइज भएर समाचार लेख्ने होइन इन्टरनेसनल न्युज एजेन्सिजहरूको। म त तपाईँको न्युज एजेन्सी जर्नलिजम के हो होइन, डोमेस्टिक तपाईँको चाहिँ न्युज कन्टेन्टको कम्पोजिसन के हुन्छ भन्ने मान्छे पढेको पढाएको मान्छे हो नि त। त्यो भएको हुनाले त्यो पूर्ण रूपमा एउटा, तर ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो त्यसलाई मानिन्छ है। फेरि उसले के भन्यो भने नेपालमा बहालवाला प्रधानमन्त्री भएर आफै प्रधान न्यायाधीश जस्तो बनेर फलानु निर्दोष छ भनेर खुलेआम घोषणा गर्ने भ्रष्टहरूलाई संरक्षण गर्ने प्रधानमन्त्री केपी ओली हुन् भनेर लेखेको थियो। हेर्नुहोस्, ट्रान्सपेरेन्सी इन्टरनेसनलले हो, यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टलाई उसले न्युज बनाउने हो कि उसले आफै यसरी न्युज लेख्ने कुरा चाहिँ
अनि तर उसले पनि त ग्लोबल वाच एनालाइसिसको चाहिँ डेटालाई अथवा उनीहरूले गरेको रिपोर्टलाई नै आधार बनाएर लेखेको इन्डिया
होइन। नो, ग्लोबल वाच एनालिसिसले यो नेपालमा इन्टरभेन्सन भएको छ भनेको छैन, त्यो एडिटोरियलाइज्ड कन्टेन्ट छ त्यहाँ हो।
ए पछि त्यसलाई उ गरिसके पछाडि चाहिँ।
यसलाई भन्छ एडिटोरियलाइज्ड न्युज। यसरी एडिटोरियलाइज्ड न्युजमा रिपोर्ट आएको छ एक थोक, अनि इन्टरभेन्सन भनेर भन्ने इन्डियाको हो। हेर्नुहोस् है, यो करप्सन हो, ओके, होइन, करप्सन भएको छ भनेर ग्लोबल वाचले भन्यो, ओके, त्यसलाई रिपोर्ट गर्यो, ओके, त्यो रिपोर्टेड स्पिचमा आउनुपर्छ। हेर्नुहोस्, न्यारेटिभमा आउने होइन, आफूले तपाईँको न्यारेट गर्ने होइन उसले। यो भएको हुनाले यो टोटल्ली तपाईँको चाहिँ न्युज कन्टेन्टको कम्पोजिसनको एकाडेमिक स्कलर प्रिन्सिपलको एगेन्स्टमा छ। किनभने न्युजै लेख्न जान्दैनन् इन्डियनहरू, जे मन लाग्यो त्यही लेख्छन्, जे मन लाग्यो त्यही बोल्छन्। नेपाली जतिको तपाईँको राम्रो होइन न्युज लेख्ने यिनीहरूको चाहिँ एकाडेमिकल्ली हेर्ने भने छैन। मर्न लागेको मान्छेले मर्दै गर्दा कस्तो अनुभव हुँदैछ भनेर सोध्नेहरू हुन् नि त तिनीहरू, होइन, लाइफमा देखिन्छ बेला बेला। त्यो भएको हुनाले म चाहिँ मेरो देशको सम्बन्धमा विदेशीले रिसर्चमा बेस्ड बनेर दिएका रिपोर्टहरू यहाँ गलत भएको रहेछ भने त्यसलाई उजागर गरेकोमा म एज अ न्युज हेर्छु। तर यसरी एडिटोरियलाइज गरेर नेपाललाई अर्कोले बेला बेला इन्डियाले लेख्ने गर्छ, चाइनाको नेपालमा हमला लेखिरहेको हुन्छ,
क्या भने ओली कि इसकी यहाँ भनेर नि लेख्यो नि, ती कुराहरूलाई त हामीले विरोधै गऱ्यौँ नि।
अनि हो यो भएको यस्तोमा विरोध गर्नुपर्छ। तर न्युजहरू आएका छन्, हेर्नुहोस् है, योभन्दा अगाडि पनि तपाईँको ग्लोबल वाचकै ऊ होला रिसर्च जस्तो लाग्छ, नेपाली नेताहरूको वा नेपालबाट तपाईँको चाहिँ स्विस ब्याङ्कमा जम्मा गरिने रकमको रेसियो कसरी बढ्यो भन्ने आएको थियो होइन। त्यो सही छ त, त्यो रिसर्च बेसमा आएको न्युजहरू त गर्नुपर्छ रिपोर्ट होइन, त्यसलाई हामीले पढ्नु पनि पर्छ।
यसो भएको हुनाले
ग्लोबल वाच एनालाइसिसको त झन् हेडलाइनै कस्तो खतरा रहेछ, the sulphurous Chinese connections of Prime Minister KP Sharma Oli भनेर पो लेखेको रहेछ।
हो त्यो चाहिँ हो। अब this is entitled in this way only because of being Indian media.
यो त इन्डियन ग्लोबल वाच पनि इन्डियन हो
होइन, त्यो रिपोर्ट कुनमा आयो होइन, कभरेज कसको हो?
होइन? यो ग्लोबल वाचमै हेर्दैछु, त्यही हो, रोल्यान्ड ज्याकवार्डकै हो।
त्यो न्युज अघि तपाईँले देखाउनु भएको हो,
अघि त इकोनोमिक टाइम्सको, यो चाहिँ ग्लोबल वाचको रिपोर्ट हो यो चाहिँ।
अघि इकोनोमिक्स टाइम्सको होइन। अनि यो भएको हुनाले इन्डियन मिडियाले एडभर्टाइज यसरी गर्ने गरेका छन्। अर्को कुरा चाहिँ के हो भने म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार गर्दिनँ पनि भनेको भने हुनुहुन्छ, रटेको रटै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो नि। कस्तो छ भने एउटा कथा तपाईँको त्यो भनेको भनै गर्छ, रट्छ, कण्ठै बनाउँछ, तर गर्न चाहिँ त्यही गर्छ भन्ने एउटा नीति कथा छ कि
त्यो त मैले बुझेँ होइन, तर मेरो देशको प्रधानमन्त्रीको बारेमा यस्तो नराम्रो लेख्दाखेरि एउटा विज्ञप्ति जारी गरेर यो ग्लोबल वाच एनालाइसिससँग स्पष्टीकरण माग्न सकिँदैन कि हामी उनीहरूभन्दा कम छौँ?
होइन। होइन, के स्वीकारेको हो कि माग्नुपर्छ?
कि विज्ञप्ति जारी पनि गरेको छैन अहिलेसम्म त होइन।
हो, सही हो,
अब यो लेखेको अहिले होइन, 2020मै हो।
अनि
अब इकोनोमिक टाइम्समा पनि माग्नुपर्ने हो।
हो, सही हो। हाम्रो ध्यानाकर्षण भएको छ भनेर तपाईँको यो होइन यसरी एडभर्टाइज किन गर्नुभयो भनेर भन्नुपर्छ।
ओके, अब त्यो डकुमेन्ट जुन बाहिर आज ल्याउनु भएको छ दुर्गा प्रसाईजीले, त्यहाँ सतीशलाल आचार्यजीको पनि हस्ताक्षरसहित नाम देखियो, तपाईँले हेर्नुभयो होला।
हो
सतीशलाल आचार्य तिनै पात्र हुन् जसले एनसेल खरिद बिक्री प्रकरणमा एक्जिएटाबाट चाहिँ सतीशलाल आचार्यको कम्पनीले नेपालमा चाहिँ एनसेल टेलिकम्युनिकेसन किनेको छ।
हो,
त्यहाँनिर अरबौँ राज्यलाई घोटाला भयो भनेर प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि एउटा समिति बनाइयो। रवि लामिछानेको समिति बनाएर प्रतिवेदन जारी भएर खोरभित्र उहाँ थुन्निसक्नुभयो। त्यसको प्रतिवेदन चाहिँ तपाईँ र मैले कहिले हेर्न पाउने सर?
यो त आजको मात्रै हो र
होइन, मलाई आजको यो एनसेलको चाहिँ चाहियो क्या, अरू त चाहिएन,
होइन, त्यही त, अरू चाहिँ चाहिएन होइन।
तर एनसेलको त चाहियो नि।
सही हो, एनसेलको चाहियो, एकदमै चाहियो, तुरुन्तै चाहियो। यिनीहरूलाई चाहिने चाहिने चाहिँ सार्वजनिक गर्छन्, नचाहिने जस्तो एउटै मान्छेले बनाएको दुईवटा प्रतिवेदन, एउटा प्रतिवेदन कैयौँ वर्ष अगाडि बनाएको छ त्यही मान्छेले, सार्वजनिक गरिएको छैन अहिलेसम्म। अर्को प्रतिवेदन हिजो अस्ति भर्खरै फाइनलाइज भएको त्यो चाहिँ सार्वजनिक गरियो। जस्तो
त्यो त वेबसाइटमा हालेको छ, प्रतिनिधि सभाको वेबसाइटमा हालेर 3 करोड नेपालीले हेर्न मिल्ने बनाएको छ।
होइन, मैले भनेको यसो लाल आयोग नेपालमा एउटा टिकापुर घटनाको बारेमा गठन भयो, त्यसको बनाउने फेरि तिनै व्यक्ति हुने जसको नेतृत्वमा थियो होइन, त्यो सार्वजनिक भएन अहिलेसम्म। अब अहिले पछाडि उहाँकै नेतृत्वमा बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक भयो होइन, पछिल्लो हो पक्यौताको विषयमा।
इलेक्ट्रिसिटीको बक्यौताको विषयमा।
अब हुँदो रहेछ के हेर्नुहोस् त, व्यक्ति तिनै हुन् तयार गर्ने, जसले तयार गर्यो उसले आफैले सार्वजनिक गरिदिन मिल्दैन, हेर्नु है, त्यो गभर्मेन्ट मार्फतै गर्नु पर्यो, बुझाएर दिएको छ। एउटा चाहिँ सरकारलाई चाहिएको छ त्यसमा सार्वजनिक गर्छ, अर्को सार्वजनिक गर्यो भने कति गलत भएको छ अदालतबाट तपाईँको चाहिँ सरकारबाट भन्ने छरपष्ट हुन्छ, त्यही भएर सार्वजनिक गर्दैनन्। अहिले यो पनि हामीलाई तत्कालै चाहियो, तुरुन्तै चाहियो, गर्दैनन् सार्वजनिक।
अनि यो देशका बुद्धिजीवी, नागरिक समाज, वरिष्ठ पत्रकारहरू कोही बोल्दैनन् त सर। जनता त बोलेनन् बोलेनन्, यो विषय हामीलाई चाहियो है भनेर कोही बोल्दैनन्।
हो
हेर्नुहोस् त, आज छरपष्ट हुन्थ्यो होला नि त, त्यहाँ कसको लगानी छ, के के छ, किन चाहिँ उनलाई त्यस्तो सहजता दियो भन्ने कुरा त प्रष्ट हुन्थ्यो होला।
हो, अनि अब गलत कुरा लुकाउन खोज्ने, रोक्न खोज्ने, गलतको विरुद्धमा नबोल्ने, यी सबै मान्छे भूभार भन्छ नि, भूमिको लागि भारै हुन्।
ए भूभार।
त्यो मान्छेहरू गलत विरुद्ध नबोल्ने भन्ने
जस्तो यो प्रकाशित भएको डकुमेन्ट विरुद्ध हामीले टिका टिप्पणी गर्न मिल्छ कि मिल्दैन? कि हामी नै मिल्छ नि, यो फेक हो कि रियल हो कि होइन भन्ने कुराहरू हामीले
100% मिल्छ, मजाले मजाले मिल्छ। अनि अहिले मैले गरेँ त टिप्पणी, अनुसन्धान हुनुपर्छ। अनुसन्धान गऱ्यो भने कसलाई फाइदा हुन्छ? एक नम्बर देश र जनतालाई फाइदा।
कसलाई गर्नु पऱ्यो अनुसन्धान? दुर्गा प्रसाई र ओली दुइटालाई कि दुर्गा प्रसाईलाई पहिला?
दुर्गा प्रसाईज्यूलाई गर्नु पर्यो, ओलीज्यूलाई गर्नु पर्यो होइन। अब यो अरू चाहिँ को को त्यसमा नाम
यो एलिगेसन लागिसकेपछि प्रधानमन्त्रीको पदमा बसिरहन मिल्छ त? यो त सानो एलिगेसन त होइन।
होइन। अनुसन्धानै हुँदाखेरि त कुनै पनि अपराधको अनुसन्धान हुँदाखेरि चाहिँ नैतिकता भन्ने त छैन, तर नैतिक मान्छेहरू नेतै चाहिँ यो अहिले भए जस्तो चाहिँ हुँदैन होइन, तपाईँ जस्तो म जस्तो चाहिँ हुन्छ है फेरि।
नैतिकता भए त नेतै हुँदैन नि। हामी नेता बन्न सकेनौँ नि त।
नेता हो नि। तपाईँले यो विषयमा पहिलोचोटि चाहिँ सोधीखोजी गर्दै हुनुहुन्छ, तपाईँले लिड गर्नुभयो यो विषय। You are leading this subject matter, that's why you are a leader. Lead गर्दै हुनुहुन्छ नि त। त्यो भएको हुनाले हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ मजाले पदमा बसेर गऱ्यो भने अनुसन्धान हुँदैन। यो रवि लामिछानेज्यूलाई चाहिँ पदमा बस्नै नदिने अनुसन्धान गरेर बाहिरै निकाल्नुपर्ने, अनि केपी ओलीज्यूका बारेमा अनुसन्धान गर्ने चाहिँ पदमा बसिरहेर हुने भन्ने त हुँदैन नि त। हिजो उहाँहरूले नै भने हो नि त, पदमा बसेपछि अनुसन्धान गर्नु हुँदैन, प्रभावित गर्नुहुन्छ उहाँले, होइन, प्रमाण नष्ट गर्नुहुन्छ, आफ्नो दलबलले के के काम गर्नुहुन्छ भनेको भएको हुनाले अब दुर्गा प्रसाईज्यूले तुरुन्तै यो विषयमा त्यो खड्ग प्रसाद ओली र खडग प्रसाद भनेको के के हो होइन, हो त्यो पनि हेर्नु पर्यो, कसरी भएको हो। त्यो पोस्ट गर्ने बेलैमा पनि यहाँ यहाँ यो यो कुरा चाहिँ यस्तो देखिन्छ है पनि भनिदिएको भए राम्रै हुन्थ्यो।
भनिदिएको भए हुन्थ्यो।
त्यो भएको हुनाले यस्ता विषय त किन यसले बेफाइदा कसलाई छ भन्नु त, केपी ओलीज्यूलाई पनि फाइदा छ। अनुसन्धान भएन भने जहिले पनि उहाँ चाहिँ नेपालको पैसा विदेश लगेर राख्ने हो भनेर भनेका भनै गर्छन् नि त।
अब
अनुसन्धानले क्लियर कट गरिदियो भने त के भनेको सत्य रहेछ भन्ने हुन्छ, के होइन रहेछ भन्ने हुन्छ। दुर्गा प्रसाईज्यूलाई पनि फाइदा हुन्छ। यो सही सत्य प्रमाणित भयो भने उहाँले चाहिँ सत्य कुरो भन्नु हुँदो रहेछ, आउँदो रहेछ, बनी बनाऊ होइन रहेछ भन्ने पनि हुन्छ। देश र जनतालाई त यसै पनि हुन्छ होइन। त्यो भएको हुनाले अनुसन्धानले सही अनुसन्धान हुने हो भने कहिल्यै कसैलाई बेफाइदा गर्दैन। जसलाई आरोप लागेको छ उसले पनि क्लिन चिट प्राप्त गर्ने अवसर पाउँछ नि त। र आरोप लागेको थियो, मलाई चाहिँ रोग लागेको छ कि छैन भनेर ब्लड टेस्ट गर्न गएको, टेस्ट गर्न जाँदाखेरि केही रहेन रहेछ भन्ने रिपोर्ट आयो त राम्रो हो नि। त्यो ब्लड टेस्ट गर्न गए जस्तै अनुसन्धानमा जानु भनेको।
आशा गरौँ sir. Thank you very much यहाँलाई समयको लागि।
आभार व्यक्त गर्छु।